मलाई के लाग्छ भने त्यति बेलाको राजाले जसरी काठमाडौँ उपत्यकाको चार दिशामा चार के अरे बराह राखेर हुन्छ कि गणेश राखेर हुन्छ कि नारायण राखेर हुन्छ कि यसरी चारवटा जुन राखेर व्यवस्थापन गरे, यसलाई वास्तुले बाँधे, तन्त्रले बाँधे, भनौँ एउटा संस्कृतिले बाँधे। पहिला बुझ्न त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ के देखिन्छ भने बाइपङ्खी घोडा हो त्यो। भनेको यो मन्दिर चाहिँ कुम्भक गऱ्यो भने के गर्छ, मान्छे उड्न सक्छ। जसरी षडानन्द गुरु चाहिँ के गर्नुभएको थियो भने त्यो
रुमालमा बसेर नदी पार गर्नुभएको थियो।
हो, त्यो मन्दिरले के बताइराखेको भने यसले कुम्भक सिद्धि गर्छ अथवा बाइपङ्खी घोडा भने त उड्ने हो। यदि प्रजनन अङ्ग हुने हो भने पुरुषको प्रजनन अङ्गमा 5वटा टाउका छन् त, यसैबाट पनि बुझिन्छ। अब कुरा रह्यो 64 शिवलिङ्ग भनेको के भन्दा नेपालमा कुशेश्वर भीमेश्वरबाट सुरुवात भएर त्यो पछि काभ्रे जिल्लामा, सिन्धुपाल्चोक जिल्लामा कफेश्वर पर्छ, स्फटिकेश्वर पर्छ र यो ज्योतिर्लिङ्ग नेपालमा भएको कारणले गर्दा म ढुक्क के छु भने नेतृत्व योभन्दा बढी व्याख्या गर्नु पर्दैन, कस्तो अवस्थाको नेतृत्व छ। यस्तो नेतृत्व हुँदा पनि नेपाल रहिरहेको छ। यो पशुपतिनाथको कृपा हो।
ज्योतिर्लिङ्ग, महाज्योतिर्लिङ्गले बचाएको देश हो भनेर भन्नु पर्यो।
हो। यस्तो पागलपनलाई हामीले जुन यथार्थ मान्यौँ, किनकि शारीरिक सम्बन्धमा राखेको थियो भने त त्यो लिङ्ग भाग त जलरीभित्र मात्रै हुन पर्थ्यो। शारीरिक सम्बन्ध राख्दाखेरिमा त के हुन्छ भनेदेखि जति पनि त्यो महिलाको प्रजनन अङ्ग छ त्यहाँभित्र मात्रै नै सीमित रहन्छ, त्यहाँबाट छेडिएर बाहिर त आउँदैन। त्यसो भने त्यो जलरीभन्दा तलको पार्टलाई के मान्छन् यिनीहरू? पहिलो कुरा पहिला बुझ्न त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ के देखिन्छ भने बाइपङ्खी घोडा हो त्यो। भनेको यो मन्दिर चाहिँ र त्यो शिवलिङ्ग चाहिँ हाम्रो हातको 14वटा खण्ड छन्, 1 2 3 यसरी गर्ने यहाँ 12वटा खण्ड छन् र बुढी औँला यसरी भाँच्नुहोस्, यहाँ दुईवटा मात्रै भाँचिन्छ र यसलाई एउटा संरचना बनाउनुहोस्। यो के हो त भन्दा शिवलिङ्ग बन्यो। र सतीदेवीको अङ्गपतन भयो, त्यहाँ चाहिँ ज्योतिर्लिङ्ग एउटा उत्पन्न भयो, ऋषिमुनिहरूले तपस्या गरे र त्यो चाहिँ के भयो भने 64 शिवलिङ्ग मध्येको एउटा शिवलिङ्ग अथवा साधारण भाषामा भन्दा यति भूगोलमा फैलिएको भूभागमा सतीदेवीको अङ्ग जहाँ जहाँ पतन भयो त्यहाँ त्यहाँ ऋषिमुनिहरूले पूजापाठ गरे।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको यो अङ्कमा एउटा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ र आजको यो विशेष कुराकानीमा राजनीति समाजभन्दा अझै माथि रहेको धार्मिक विषय रहनेछ। त्यो धार्मिक विषय पनि श्रावण महिना र श्री महादेव शिवलिङ्गसँग केन्द्रित हुनेछ। श्रावण महिना शिवका लागि, महादेवका लागि किन महत्त्वपूर्ण छ, किन श्रावण महिनामा महादेवको पूजा गरिन्छ र श्रावणका अझ सोमबारहरू किन त्यति महत्त्वपूर्ण छन्? सोमबारमा महादेवको पूजा गर्न तीर्थालुहरूको, व्रतालुहरूको मन्दिरमा महादेवको जहाँ जहाँ शक्तिपीठहरू छ त्यहाँ किन भिडभाड लाग्छ? श्रावण महिनामा गरेको पूजाले भदौ महिनामा फल पाइन्छ कि पाइँदैन? त्यही श्रावणमै गर्नुपर्ने कारण के छ? श्रावण महिना महादेव, शिवलिङ्ग, ज्योतिर्लिङ्ग, महालिङ्ग, महाज्योतिर्लिङ्ग, 64 शिवलिङ्ग, यी सम्पूर्ण कुराको सम्बन्ध के छ? व्रतालुहरूले यो व्रत गरेपछि पाउने फल के छ? यी यावत विषयमा केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा पूर्वीय दर्शनमा अध्ययन गर्न अत्यन्तै रुचि राख्नुहुने र त्यो अध्ययनबाट आम दर्शकलाई सुसूचित पार्नुहुने, ज्योतिष विज्ञानमा पनि त्यत्तिकै दखल राख्नुहुने ज्योतिष पण्डित, पूर्वीय दर्शनका ज्ञाता हरिप्रसाद सोडारी हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा ज्योतिष पण्डित हरिप्रसाद सोडारीलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
यति बेला हामीले कुरा गर्दै गर्दा श्रावण महिनाको अन्तिम सोमबारमा केन्द्रित छौँ हामी। हुन त श्रावण महिना, सोमबार, श्री महादेव, शिवलिङ्ग यी सम्पूर्ण विषयमा कुरा गर्छौँ। सोमबार, अन्तिम सोमबारको बिचमा कुराकानी गर्दैछौँ, त्यही दौरान कुराकानी गर्दैछौँ। महादेवको पूजा गर्न अथवा श्रावण महिना, त्यो सोमबार, महादेव, यो कसरी जोडिन्छ? किन श्रावण महिना नै महादेवका लागि उपयुक्त भयो? किन श्रावण महिनाको सोमबार नै महादेवका लागि उपयुक्त भयो? श्रावण महिना, सोमबार र शिवलिङ्गको के सम्बन्ध छ? मैले यहाँबाट सुरु गरेँ।
सबभन्दा ठुलो कुरो त हाम्रा शास्त्रहरू जति पनि छन् ती ज्ञान र विज्ञानले भरिएका छन् र वैदिक सनातन धर्म भनेको विज्ञानको पुञ्ज हो, ज्ञानको भण्डार हो। र पूजापाठ गर्दाखेरिमा हामी शास्त्रसम्मत तरिकाले यसर्थ गर्छौँ कि पूजाले आफूलाई पनि फाइदा होस्, प्रकृतिलाई पनि फाइदा होस्, समाजलाई पनि फाइदा होस् र राष्ट्रलाई पनि फाइदा होस्। किनकि विज्ञानले यो सबैको समन्वय गरेको हुन्छ। विशेष गरेर सोम भनेको चन्द्रमालाई सोम भनिन्छ र सोमनाथ हो, किन नाथ भनेको मालिक, सोम भनेको चन्द्रमा हो।
महादेवको नाम पनि सोम भनेर,
चन्द्रमा कसको शिरमा बस्नुहुन्छ त भन्दा महादेवको शिरमा बस्नुहुन्छ। महादेवको शिरमा चन्द्रमा बस्ने भएको कारणले गर्दाखेरिमा हामी सोमबार विशेष अनुष्ठान गर्छौँ महादेवको अथवा शिवजीको।
र अर्कोतर्फ वैशाख महिनालाई हामी मेष सङ्क्रान्ति अथवा माघलाई मकर सङ्क्रान्ति, फागुनलाई कुम्भ सङ्क्रान्ति भने जस्तै साउनलाई कर्कट सङ्क्रान्ति भनिन्छ। र वैशाख अथवा मेष राशिको अधिपति मङ्गल भए जस्तै वृष राशिको अधिपति अथवा जेठ महिनाको, जेठ महिना भनेको 2 महिना हुन्छ, 2 अङ्क भनेको वृष राशि हो। वृष राशिको अधिपति भनेको शुक्र भए जस्तै 4 महिना अथवा साउन महिनाको अधिपति कसलाई मानिन्छ भने महादेवलाई मानिन्छ। कसरी मानिन्छ भने 4 अङ्कको अधिपति कर्कटको अथवा 4 अङ्क अथवा कर्कट राशिको अधिपति भनेका चन्द्रमा हुन्। फेरि पनि चन्द्रमा महादेवको शिरमा बस्छन्, यानि कि सोम भनेको नि चन्द्रमा हो जो महादेवको शिरमा बस्नुहुन्छ। कर्कट महिना भनेको साउन महिना हो र त्यो कर्कट राशिको अधिपति पनि चन्द्रमा हुन् र चन्द्रमा फेरि पनि महादेवको शिरमा बस्छन्। यतातर्फ साउन महिनाभरि शिवको पूजा गर्नु आफैमा राम्रो, त्यहाँमाथि पनि सोमबार भयो भने त यो के भयो, सुन पनि भयो सुगन्ध पनि भयो। यस कारणले गर्दा साउनको सोमबार विशेष प्रकारले दर्शनार्थीहरू अथवा श्रद्धालु भक्तजनहरू अथवा हरेक नेपालीहरू अथवा आर्यवर्तका हरेक मानिसहरू शिवको पूजा अनुष्ठानमा बढी जागरुक हुन्छन्। मैले यहाँ चाहिँ नेपाली मात्रै नभनेर, हिन्दू मात्रै नभनेर सम्पूर्ण आर्यवर्तको, यो भारतवर्ष होइन आर्यवर्त हो, आर्यवर्तका हरेक नागरिकहरूले पूजा गर्न किन जरुरी छ भने यहाँका किराँतहरूले पारुहाङको रूपमा शिवलाई मान्छन्, महादेवलाई मान्छन्। मक्के जहाँ मक्का मदिना भनिन्छ, मक्का जहाँ भनिन्छ त्यहाँ मक्केश्वर शिवलिङ्ग छ भनेर अहिले पनि भनिन्छ। सिन्धु घाटी
मक्का मदिना भनेको पैगम्बर मोहम्मदको जन्मस्थानमा त्यहाँ शिवलिङ्ग छ।
जन्मस्थान अथवा हो, त्यहाँभित्र शिवलिङ्ग छ। त्यहाँ जमजम नामको एउटा कुवा छ, त्यो कुवाको पानी चढाइन्थ्यो त्यो शिवलिङ्गमा। र पछाडि के भयो भने त्यहाँबाट हिन्दूहरू विस्थापित भए, भइसकिसकेपछि त्यहाँ अहिले त्यो चाहिँ खण्डहर अवस्थामा बाहिर अरू हिन्दूहरू त्यहाँ जान मिल्दैन, हाम्रो जस्तो छाडातन्त्र छैन त्यहाँ। त्यो कारणले गर्दाखेरिमा चाहिँ अहिले पनि मक्काभित्र मक्केश्वर शिवलिङ्ग छ भनेर बारम्बार त्यो कुरा आइरहन्छ। अर्को कुरो सिन्धु घाटीको सभ्यतालाई हेरौँ अथवा सिन्धु घाटी जो सिन्धु नदीको किनारमा छ त्यहाँसम्म फैलिएको शैव सभ्यता, त्यो मात्र नभएर रामेश्वरसम्म हेर्नुहोस् फैलिएको शिव सभ्यता, त्यो माथि मानस सरोवर हेर्नुहोस् शिव सभ्यता, हाम्रो दोलखा जिल्लाको गौरीशङ्कर हेर्नुहोस् शिव सभ्यता। यो सबै यो आर्यवर्तमा के छ भने शिव सभ्यता छ। र यो आर्यवर्तमा बस्ने मानिसहरूले के गर्नुपर्छ भने हरेकले यो धर्म, यो जात, यो वर्ण, यो भूगोल, यो रङ्ग भन्ने कुरा छैन, हरेकले शिवलिङ्ग पूजाआजा गर्न जरुरी छ, किनकि यो शैव क्षेत्र हो।
भनेपछि शिव कुनै ठ्याक्कै धर्म विशेषको होइनन्,
जात विशेषको धर्म विशेषको त हुँदै होइन नि। हामी त के भइदियो भने पछाडि
तर हिन्दूहरूको भनेर बडो अँगालो हालेर हिन्दूले चाहिँ कसैलाई छुनै नदिने, हिन्दूहरूले आफ्नो आराध्य देव महादेव भन्ने, शिव भन्ने, अनि यसरी चाहिँ छोपेर राखिएको छ नि त।
यस्तो छ
अब मुसलमानहरूले पनि शिवको पूजा गर्नुपर्छ भनेर त हामी कल्पना गर्नै सक्दैनौँ। तपाईँ आज त्यो पैगम्बर मोहम्मदको जन्मस्थानमा शिवलिङ्ग छ भनेर भनिरहनु भएको छ, यो त बडो आश्चर्यको कुरा सुनाउनु भयो।
हो। अहिले पनि के छ भनेदेखि वास्तवमा यो धर्मलाई आफ्नो स्वार्थको रूपमा अथवा एउटा सीमित दायरामा ल्याउनका लागि केही धर्मगुरुले गरे, अधिकांश राजनीतिक व्यक्तिले गरे, अधिकांश कमाउ धन्दा गर्ने ठगानन्दहरूले गरे। यस कारणले गर्दाखेरिमा शिवलिङ्ग हिन्दूको मात्रै, अझ त्यहाँमाथि पनि के अरे बाहुनको मात्रै, अथवा त्यहाँमाथि पनि एउटा वर्ग विशेषको मात्रै जुन कमाइ खाने भाँडो बनाए त्यो कुनै पनि हालतमा होइन। जस्तै पाशुपत क्षेत्रमा हेर्ने हो भनेदेखि त्यहाँ नानक मठ छ। पाशुपत क्षेत्रमा हेर्ने हो भने धन्धो चैत्यदेखि लिएर गएर बौद्ध धर्म परम्पराका त्यहाँ संरचनाहरू छन्। त्यो मात्रै होइन, पशुपतिनाथमै के गरिन्छ भने बुद्धको मुकुट राखेर पनि पूजाआजा गर्ने चलन छ। यस कारणले गर्दा शिवलिङ्ग त एउटा जाति विशेषकै होइन, त्यहाँमाथि पनि शिवलिङ्गको स्कन्द पुराणमा राम्रोसँग भनिएको छ, शिवलिङ्गलाई इन्द्रले पूजा गरे, ब्रह्माले पूजा गरे, पशुपक्षीले पूजा गरे, देवी देवताले पूजा गरे, गन्धर्वहरूले पूजा गरे, भूत प्रेतले पूजा गरे, 64 योगिनीले पूजा गरे, प्रकृतिले पूजा गरे, वृक्षले पूजा गरे, बेलहरू आएर पूजा गरे, नदीहरूले पूजा गरे, विभिन्नले नदीले पूजा गर्न पाउने, मान्छेले पूजा गर्न नपाउने, परेवाले पूजा गर्न पाउने, मान्छेले पूजा गर्न नपाउने। यो कारणले गर्दा यो सबैले किन पूजा गरे भने शिव भनेको साझा देवता हो। जहाँ शिव छ, यो त प्रकृतिको हो भने मान्छेको किन होइन, पशुपक्षीको हो भने मान्छेको किन होइन?
सम्पूर्ण मानव जातिको।
हामीले चाहिँ के गर्यौँ भने आफ्ना शास्त्र पल्टाउनु छैन, आफ्ना ग्रन्थहरू खोल्नु छैन, बाहिरका पाश्चात्यहरूले जे जे बराबराइदिएका छन् त्यसलाई प्रमाण मानेर हिँड्दैछौँ।
अब बडो गजबको कुरा गर्नुभयो, शिवलिङ्ग, महादेव शिव जे भनौँ, रुद्र भनौँ, सोम भनौँ, सोमनाथ जे भने पनि यी सबैका मानव जातिका प्रकृतिका देवता हुन् भनेर मानिरहँदा तपाईँले जहाँ उल्लेख गरिरहनु भएको छ शिवलिङ्ग, यसमाथि नै बडो प्रश्न उठ्छ। अधिकारकर्मीहरू पनि बोल्छन्, यसबारेमा बुद्धिजीवीहरू पनि बोल्छन्। हिन्दूका देवता महादेव भनेको अथवा हिन्दूको धर्म भनेको विकृतिको डङ्गुर हो, जहाँ लिङ्गको पूजा गर्न लगाइन्छ, शिवको लिङ्गमा पूजा गर्न लगाइन्छ। हिन्दू नारीहरूलाई लाज शरम सब पचेको धर्म हो हिन्दू धर्म, र हाम्रो धर्ममाथि प्रहार गर्छन्। के साँच्चीकै शिवको लिङ्ग पूजा गरिन्छ कि शिवलिङ्ग भनेको छुट्टै अर्थ छ कि के हो वास्तविकता?
सबभन्दा पहिला कुरा चाहिँ हामीले संस्कृत पढ्न छोड्यौँ र संस्कारलाई बिर्स्यौँ। यहाँबाट दुर्भाग्यका दिनहरू सुरुवात भए। यी शिवलिङ्ग शब्दले के बुझाउँछ भने शिव भनेको परमात्मा हो, लिङ्ग भनेको चिन्ह हो। परमात्मालाई बुझाउने चिन्ह जुन छ त्यो शिवलिङ्ग हो।
शिवको लिङ्ग होइन,
होइन, लिङ्ग भनेको चिन्ह हो। जस्तै यसलाई त धेरै बुझाउने शब्दहरू छन्। संस्कृतमा योनि भनेको समुद्र पनि हुन्छ। शास्त्र योनित्वात् भन्ने सूत्रै छ। यो कारणले गर्दा शास्त्र भनेको त योनि हो भनेको कारण हो अथवा माध्यम हो भन्नुहोस् अथवा भण्डार हो। त्यो र शिव भनेको परमात्मा, लिङ्ग भनेको चिनाउने एउटा आकार विशेष हो। अब यसलाई कसरी बुझ्नुपर्छ भने निराकार परमात्मालाई साकार रूपमा बुझ्नका लागि त ब्रह्मज्ञान हुन पर्यो अथवा ठुलो उपासना गर्नु पर्यो। त्यो ज्ञान नहुने भइसकिसकेपछि के भइदियो त भनेदेखि एउटा आकारको परिकल्पना गरियो। यसलाई बुझ्नका लागि हामीले तीन चारवटा पुराण पढे हुन्छ। एउटा शिव पुराण, अर्को स्कन्द पुराण, अर्को मत्स्य पुराण। यी तिनवटा पुराण मात्र पढ्ने हो भने यसको यथार्थ ज्ञान हामीलाई सजिलै हुन्छ। पहिला शिवलिङ्ग कसरी उत्पत्ति भयो भन्ने मामिलामा हेर्नुपर्छ। जब ब्रह्मा र विष्णुमा को ठुलो भन्ने एउटा दुविधा भयो, झगडा भयो, त्यो पछि आकाशवाणी भयो। आकाशवाणी भइसकेपछि के भयो भनेदेखि एउटा लिङ्ग उत्पत्ति भयो र यो लिङ्गको टुप्पो र फेद जसले पत्ता लगाउँछ त्यो नै के हुने भयो, त्यो नै सबभन्दा ठुलो हुन्छ भनेर मान्नु भन्ने भइसकेपछि ब्रह्माजी माथितिर जानुभयो शिवलिङ्गको माथितिर, विष्णु चाहिँ गरुडमा चढेर तल फेद पत्ता लगाउन जानुभयो। दुइटैले पत्ता नलाउने अवस्था आयो। विष्णु चाहिँ हारखारै मान्नुभयो, ब्रह्माजीलाई त जित्नुपर्ने थियो, दुइटैलाई जित्नुपर्ने थियो। ब्रह्माजीले नौटङ्की गर्नुभयो र उहाँले के भन्नु भने कामधेनु गाई र केतकीलाई मैले शिवलिङ्गको टुप्पो फेला पारेँ, यो प्रमाण चाहिँ तिमीहरू हौ भनेर म लिएर जान्छु, तिमीहरूले हो भनेर स्वीकार गर भनेर लिएर जानुभयो। लिएर गइसकिसकेपछि के भइदियो त भनेदेखि विष्णु त हारेर आइसकेपछि स्वीकार गरे। ब्रह्माजीले चाहिँ मैले देखेर आएको दुईवटा प्रमाण छन् भनेपछि कामधेनु गाई र केतकीको फुललाई प्रमाण देखाउनु भयो। त्यो पछाडि आकाशवाणी भयो, तैँले झुटो बोलेको कारणले गर्दा अब आइन्दा तेरो पूजापाठ हुने छैन ब्रह्मा, तेरो कुनै मूर्ति पूजा हुने छैन। त्यो पछि अहिलेसम्म ब्रह्माको मूर्ति कहीँ देख्नु भएको छ?
केतुकीको फुल पनि चढ्दैन,
केतुको फुल पनि चढ्दैन, कामधेनु गाई त अहिले पाइँदै पाइँदैन, हुँदै भएन। र अब त्यहाँ हेर्नुहोस्, महादेवको यदि अङ्ग थियो भने त्यो फेद पत्ता लगाउन र टुप्पो पत्ता लगाउनका लागि यसरी ज्यानै फालेर दुईटा देवता दौडिनु पर्दैन। हामी त दौड्यौँ भनेदेखि कति दौडिन्छौँ थाहा छ भने देवताको दौडाइले, त्यो पनि कस्तो दौडाइ भन्दा खोज्दा खोज्दा पत्ता नलाएर हार हुने दौडाइले एउटा लिङ्गको फेद र टुप्पो पत्तालाई चाहिँ लाग्दैन, पहिले त्यहीँबाट चिनिन्छ। अर्को कुरा चाहिँ ब्रह्मा र विष्णु, स्कन्द पुराणले अर्को एउटा नयाँ कुरा के भनेको छ भने ब्रह्मा र विष्णु दुवैजना दुईटा देवता भएर आपसमा को ठुलो भनेर चर्चा गरिरहँदाखेरिमा एउटा आवाज सुनियो। त्यो आवाज सुनेर यसो हेरेको त त्यो आवाज चाहिँ ओमको ध्वनि थियो र उनीहरूले एउटा चिन्ह देखे। त्यो चिन्ह जुन थियो त्यो चाहिँ लिङ्ग थियो। भनेको त्यो के हो भने त्यो विज्ञानको एउटा आधार हो। जस्तै हामीले के परिकल्पना गर्छौँ भने 14 लोक छ, हरेक लोकमा 33 प्रकारका देवता छन् र त्यो 33वटा देवतालाई 14 लोकका 33 कोटी देवतालाई, कोटी भनेको प्रकार हो, 33 प्रकारका देवता जुन छन् ती देवतालाई समग्र रूपमा एकैचोटि पूजाआजा गर्नु पर्यो भने के गरिन्छ? शिवलिङ्गमा पूजाआजा गरिन्छ। र त्यो शिवलिङ्ग चाहिँ हाम्रो हातको 14वटा खण्ड छन्, 1 2 3 यसरी गर्ने यहाँ 12वटा खण्ड छन् र बुढी औँला यसरी भाँच्नुहोस्, यहाँ दुईवटा मात्रै भाँचिन्छ र यसलाई एउटा संरचना बनाउनुहोस्। यो के हो त भन्दा शिवलिङ्ग बन्यो। र शिवलिङ्ग कस्तो हो त भन्दा शिवलिङ्गमा 3वटा भाग हुन्छन्। एउटा जलहरी भन्ने हुन्छ, माथिको भागलाई महादेव भाग भनिन्छ, बिचमा जलहरी हुन्छ लाम्चो लाम्चो जहाँ चाहिँ शिव निर्माल्य झर्छ र अनि त्यसपछि तल जान्छ।
त्यो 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 लाम्चो लाम्चो परेको
अर्को चाहिँ त्यो जलहरीभन्दा तलपट्टि एउटा ब्रह्मा भाग भन्ने हुन्छ। ब्रह्मा, बीचको जलहरी भागलाई विष्णु, त्योभन्दा माथिको भागलाई महादेव भाग भनिन्छ। भनेपछि ब्रह्मा, विष्णु र महादेवको तीनवटा देवताको परिकल्पना गरेर तीनवटै देवतालाई जहाँ सजिलोसँग पूजाआजा गर्न सकिन्छ र त्यहाँ अरू देवता पनि हुन्छन्। शिव पुराणमा भनेको छ, आकाशम लिङ्गम इत्याहु पृथ्वी तस्य पीठिका आलय सर्वदेवानाम लयना तिथि लिङ्गम उच्यते। यो भनेको के भने आकाशम लिङ्गम अथवा यो ब्रह्माण्ड नै के भने लिङ्ग हो। अनि पृथ्वी तस्य पीठिका, यो पृथ्वी जुन छ त्यसलाई जलहरी भन्नुहोस्, पीठिका भन्नुहोस्, त्यो चाहिँ के अथवा विष्णु भाग भन्नुहोस्, त्यो चाहिँ के हो भनेदेखि त्यो जलहरी हो। र त्योभन्दा तल चाहिँ के हुन्छ भनेदेखि ब्रह्मा भाग हुन्छ। तपाईँले शिवलिङ्ग राम्रोसँग हेर्नुभयो भने कस्तो संरचना हुन्छ त भन्दा एउटा ब्रह्मा भाग, महादेव भाग हुन्छ जो जलहरीभन्दा माथि हुन्छ, त्यसलाई लिङ्ग भनिन्छ। अब हेर्नुहोस् है, यदि यो शारीरिक सम्पर्क गरेको एउटा सिम्बोल मान्ने हो भने त्यो जलहरीलाई के मानिन्छ भने महिलाको अङ्ग विशेष, प्रजनन अङ्ग विशेष मानिन्छ। शारीरिक सम्बन्ध राख्दाखेरिमा त लिङ्ग माथि नै बस्ने, छेडिएर तल नै जाने हुन्छ त। यस्तो पागलपनलाई हामीले जुन यथार्थ मान्यौँ, किनकि शारीरिक सम्बन्धमा राखेको थियो भने त त्यो लिङ्ग भाग त जलहरीभित्र मात्रै हुन पर्थ्यो। शारीरिक सम्बन्ध राख्दाखेरिमा त के हुन्छ भनेदेखि जति पनि त्यो महिलाको प्रजनन अङ्ग छ त्यहाँभित्र मात्रै नै सीमित रहन्छ, त्यहाँबाट छेडिएर बाहिर त आउँदैन। त्यसो भने त्यो जलहरीभन्दा तलको पार्टलाई के मान्छन् यिनीहरू? पहिलो कुरा। दोस्रो कुरो, त्यो जलहरीभन्दा माथि पनि एउटा भाग हुन्छ, त्यसलाई चाहिँ के मान्छन् यिनीहरू? त्यसो भने यदि यो महादेव र पार्वतीको त्यो समागमनको अवस्था मान्ने हो भने यसले के बताउँछ त? त्यसो भने त्यो तल र माथिको भागको कारण बताउ त, यिनीहरूसँग कारण छैन। अर्को पृथ्वीभन्दा तल गाडिएको जुन भाग छ त्यो आठवटा पाटा हुन्छन्। त्यो आठवटा पाटाले के बनाउँछ भने अष्ट प्रकृति, चारवटा पाटा हुन्छन् तलको, त्यो चारवटा पाटाले के बताउँछ भने ब्रह्माको चारवटा मुख छन्, त्यसको प्रतिनिधित्व हो। जहाँ जलहरी राखेको हुन्छ त्यहाँ आठ पाटा हुन्छन्, त्यसले के बनाएको भने प्रकृतिको पाटो बुझाएको हो। त्योभन्दा माथिको जुन पाटो छ त्यो महादेवको पाटो हो। यसरी यसले के बुझाउँछ त भन्दाखेरिमा सम्पूर्ण लोकका देवी देवतालाई एकैचोटि पूजाआजा गर्नु पर्यो भने के हुन्छ त? त्यो चाहिँ के अरे शिवलिङ्ग हो। अब अर्को कुरा, जलहरीलाई यदि शारीरिक अङ्ग, महिलाको प्रजनन अङ्ग मान्ने हो भने त्यो सोमसूत्र भन्ने हुन्छ, टुप्पो जुन हुन्छ हो, त्यहाँबाट लिङ्गको भाग यसरी राख्नु पर्थ्यो, अनि बल्ल त्यो शारीरिक सम्पर्कको यो सिम्बोल हो भनेर बुझिन्थ्यो।
अनि के कारणले यसरी हुइयाँ मचाइन्छ त, हुइयाँ फैलाइन्छ त? हिन्दूको धर्म भनेको विकृतको धर्म हो, जहाँ महिलाहरूको सबैभन्दा बढी अपमान गरिन्छ, लिङ्गको पूजा गर्न लाइन्छ भनेर बाहिर व्याख्या गरिन्छ, फेरि अनि प्रहार धर्ममाथि गरिन्छ।
यस्तो छ, एउटा कुरा त धर्मलाई जोगाउनका लागि राज परम्परा छँदाखेरिमा नि जुन तरिकाले बचाउनु पर्ने थियो त्यसमा केही कमजोरी भएको थियो। अहिले त धर्मै बेचेर राष्ट्र चलाउनु पर्ने अवस्था यिनीहरूको छ। अर्को पाश्चात्यहरूले के गर्छन् भनेदेखि महत्त्वपूर्ण कुरा जे छ पहिलो प्रहार त्यहाँ गर्छन्। प्रहार कहाँ गर्छन्? पृथ्वीनारायण शाहमा गर्छन्, नालायक कसलाई देखाउँछन्? जङ्गबहादुरलाई देखाउँछन्, भीमसेन थापालाई देखाउँछन्, अनि नालायक कसलाई देखाउँछन्? महेन्द्रलाई देखाउँछन्। अब यहाँ त के छ भने यो त विज्ञानको एउटा बिम्ब हो। अब यो विज्ञानको बिम्ब हो अथवा यहाँबाट त विज्ञानको सुरुवात भएको थियो भनेर भन्यो भनेदेखि त पश्चिमाहरूको मुख यता फर्कन्छ। अब यिनीहरूलाई के छ भनेदेखि हाम्रा नेपालीहरूलाई अथवा जो अहिले बाह्य धर्ममा गएका छन्, अब जुन राष्ट्रको धर्मलाई जस्तै तपाईँ कुनै घरबेटीको घरमा बस्नुभयो भने त्यो घरको नियम नर्मल्ली तपाईँले पालना गर्नुपर्छ। अब यो धर्मै छाडा जनता भएको बेलामा, गति छाडा सरकार भएको बेलामा यो फैलाउन त राम्रो छ। मूल कुरा चाहिँ के भने संस्कृतका जति पनि ग्रन्थहरू छन् नेपालीमा अनुवाद कम भइदिए। अर्कोतिर चाहिँ हाम्रा शास्त्रभित्र विज्ञान छ भन्ने कुरा हामीले देखाउन सकेनौँ। अर्कोतिर मठ मन्दिरमा यो त शिवलिङ्ग त एउटा ऊर्जाको केन्द्र हो, अब यो भित्र ऊर्जा छ भन्ने कुरा नि व्याख्या गर्न सकेनौँ। यो चाहिँ चराचर जगतको एउटा स्वरूप हो भन्ने कुरा नि बुझाउन सकेनौँ। यहाँ चाहिँ तिमीले बेलपत्र चढायो, दुध चढायो अथवा चिनी विधिवत रूपमा चढाएर पूजाआजा गर्यौ भने तिम्रो जीवन पनि सुध्रिन्छ, यो लोक पनि सुध्रिन्छ, पल्लो लोक पनि सुध्रिन्छ, त्यो कुरा नि हामीले बुझाउन सकेनौँ। यहाँ राम्रोसँग पूजाआजा गर्यौ भने तिमी निरोगी हुन्छौ, तिम्रो श्रीमान अथवा श्रीमतीको आयु लामो हुन्छ, यसरी पूजा गर, त्यो कुरो नि बताउन सकेनौँ। हामीले त बुझाउन नसकेको प्रतिफल एउटा यो भयो। अर्कोतिर पाश्चात्यहरूले आक्रमण गरेको अवस्था भयो। अर्कोतिर हाम्रै भित्र धर्मभित्र के भइदियो भनेदेखि विभीषण जन्मिदिए। अति विभीषणले के गरिदिए भने अर्को फाइदा लुटिदिए। यो लुटै लुटको केन्द्र
डलर र पैसाको लोभमा आफ्नै धर्ममाथि प्रहार गर्न हाम्रै विभीषणहरू प्रयोग भए।
मजासँग यिनीहरूले त न्वारानकै बल्लाएर अहिले पनि लागिरहेका छन् नि। अङ्ग भनेर सिद्ध गर न, र शारीरिक सम्पर्क गर्दाखेरिमा चाहिँ त्यो कुन पाटोबाट चाहिँ गरिन्छ भन्ने कुरा त्यो यिनीहरूले बुझ्नु पर्दैन। त्यो कुरा कहाँबाट त्यो जलहरीको टुप्पो जुन छ त्यसलाई यिनीहरूले महिलाको प्रजनन अङ्ग भनेका छन्। त्यसरी टुप्पोबाट बल्ल जुन लिङ्ग भाग छिराइदियो भने अनि बल्ल बुझौँला कि
यो तपाईँ चाहिँ चुनौती दिन चाहनुहुन्छ यिनीहरूलाई।
यो कुनै हालतमा प्रमाणित गर्न सक्दैनन्।
तर फेरि यो सँगसँगै हाम्रा मन्दिरहरूमा, हाम्रा मठ मन्दिरहरूमा त्यहाँ काष्ठ कलाहरू पनि देख्छौँ, जहाँ चाहिँ यौन सम्पर्क राखेको देवी देवताहरूका विभिन्न आसनका चाहिने सम्पर्कहरू हामी देख्न सक्छौँ। अहिले पनि मन्दिरका टुँडालहरूमा हेर्न गयौँ भने त्यसमाथि पनि प्रहार भइरहेको हुन्छ। यति विकृति जन्य र यति विकृति फैलाउने धर्म हो हिन्दू। टुँडाल, मन्दिरका टुँडाल हेरे सबै कुरा प्रष्ट हुन्छ, छचल्किन्छ भनेर भन्छन्। यसमा पनि आरोप लाग्छ नि फेरि।
अब यसको कुरा चाहिँ के छ भने मैले शिवलिङ्गभित्रको विज्ञान भन्ने किताबमा यसका धेरै कुराहरू राखेको छु। अहिले भन्दाखेरिमा हाम्रो चोरी हुने सम्भावना बढी हुन्छ, तर थोरै मात्रै। जति पनि टुँडालहरू छन् त्यहाँ शारीरिक सम्पर्क गरेका अथवा त्यो नग्न फोटोहरू छन्, त्यसलाई हामीले यथार्थ रूपमा बुझ्न र बुझाउन सकेनौँ। सबभन्दा पहिला त त्यो बाइपङ्खी घोडा राखिएको हुन्छ, त्यहाँ मान्छेको चित्र हुँदैन। पहिला बुझ्न त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ के देखिन्छ भने बाइपङ्खी घोडा हो त्यो। भनेको यो मन्दिर चाहिँ कुम्भक गऱ्यो भने के गर्छ, मान्छे उड्न सक्छ। जसरी षडानन्द गुरु चाहिँ के गर्नुभएको थियो भने त्यो नदी हो, त्यो मन्दिरले के बताइराखेको भने यसले कुम्भक सिद्धि गर्छ अथवा बाइपङ्खी घोडा भने त उड्ने हो।
रुमालमा बसेर नदी पार गर्नुभएको थियो।
अर्को घोडा भनेको के हो भने उठी उठी निदाउने जात हो। भनेको के हो भने तिमी जिउँदै छँदाखेरिमा मुक्ति हुने कुरा हो, यहाँ साधना गरेर त्यो कुरा प्राप्त गर्छौ भने हो। अर्को न कुनै पनि मन्दिरमा काग अथवा चिल अथवा गिद्ध अथवा कुनै पनि चराको राखेको हुन्छ मन्दिरको टुप्पो टुप्पोमा। त्यसले के बताएको भने यो मन्दिर योग साधनाका लागि असाध्यै राम्रो मन्दिर हो भनेर बुझाएको हो। अर्को नाग जुन छ, नागले के गरिदिन्छ, नागहरू राखेका हुन्छन्। जस्तै गुह्येश्वरीमा हेर्नुहोस्, जस्तै अरू विभिन्न मठ मन्दिरमा हेर्नुहोस्, नाग दुई तरिकाको हुन्छ। एउटा नागको मुख माथि फर्केको हुन्छ, एउटा नाग तल झरेको हुन्छ। समाधि मन्दिरहरूमा प्राय जन्ममा नाग राखिन्छ अथवा त्यसको मुक्ति होस् भन्ने कामना जुन गरिन्छ त्यो नाग तल राखेको हुन्छ। र हाम्रो व्याख्या चाहिँ कस्तो भइदियो भने मन्दिरको टुँडालमा यस्ता नग्न फोटो राखिदियो भने वज्र चट्याङ पर्दैन भन्ने अपव्याख्या गरियो। किनकि यदि मन्दिरमा नाङ्गो फोटो राख्दा चट्याङ पर्दैन भने घरमा किन नराख्ने? त्यसो भने एउटै नाङ्गो फोटो राखिदिए हुन्थ्यो, चारवटा पाटामा किन राख्ने? यो चाहिँ के भयो भने त्यहाँभित्र त्यो मान्छेको चित्र होइन, त्यो एउटा त त्यो के हो भने त्यो घोडाको चित्र हो। अर्को मान्छेको नग्न फोटो राख्यो भने लिङ्ग कहिले पनि तल झरेको हुँदैन, माथि राखेको हुन्छ, यस्तो माथि हुन्छ, माथि उठ्या लिङ्ग हुन्छ। तल लिङ्ग गयो भने के हुन्छ, गर्भाधान हुन्छ, सृष्टिको प्रक्रिया अगाडि बढ्छ। लिङ्ग माथि गइदियो भने के हुन्छ, ऊर्ध्वरेता हुन्छ। ऊर्ध्वरेता भनेको के हो भने मुक्तितर्फ जान्छ, आफू पनि मुक्त हुन्छ, अरूलाई पनि मुक्त गराउँछ।
जस्तो नि त्यो मन्दिरमा टुँडालमा भएका ती आकृतिहरूको बारेमा,
अर्को कुरा चाहिँ के छ भनेदेखि त्यो अङ्गले के बताउँछ त भन्दाखेरिमा ऊर्ध्वरेता हुन सिकाएको हो, यसले नग्नता सिकाएको होइन, यसले ऊर्ध्वरेताको प्रतिबिम्ब गरेको हो। अर्को कुरा चाहिँ के छ भने महिलाको स्तन जुन नाङ्गो स्तन देखाइन्छ त्यो स्तन हजुरले हेर्नुहोस्, कुनै गर्भवती भएको महिलाको स्तन होइन त्यो। त्यो स्तनले के बताउँछ त भन्दा साधनामा धेरै पद्धतिहरू हुन्छन्, जसले साधना बुझ्दैन त्यसले नग्नता देख्छ। साधनामा के हुन्छ भने शक्ति प्रवाह हुन्छ। जस्तै तपाईँले हेर्नुभयो भने कालिन्चोकमा जानुहोस् या गुह्येश्वरीमा जानुहोस् या भीमेश्वरलाई याद गर्नुहोस् अथवा काष्ठमण्डपलाई याद गर्नुहोस् या दत्तात्रेय मन्दिरलाई याद गर्नुहोस्, त्यहाँ चाहिँ के छ भने जल प्रवाह भएको छ। कतिपय मूर्तिको तल के हुन्छ भने कुण्ड हुन्छ, त्यसले के गर्छ त भन्दा शक्ति अनवरत रूपमा प्रवाह गरेको बोध गराउँछ। र त्यो स्तनले के गरेको हो भने दुध भनेको त यति ऊर्जाशील वस्तु हो जो खाएर हामी हुर्क्यौँ बढ्यौँ, यहाँसम्मको यात्रा भनेको त आमाको स्तनबाट नै हाम्रो जीवन सुरुवात भएको हुन्छ। त्यसले के बुझाएको हो भनेदेखि ज्ञान र विज्ञान दुईटा पाटा बुझाएको हो। अब हामीले त त्यसलाई के गर्यौँ भने नग्नताको रूपमा मात्रै देख्यौँ, त्यो भएर हामीले के बुझेनौँ भनेदेखि यो अङ्गको रूपमा बुझ्यौँ। र
तर विभिन्न आसनहरू देखाइएको छ नि त त्यहाँ, एउटा मात्रै छैन।
हो
त्यहाँ अहिलेको हिसाबले हेर्ने भने अहिले त्यस्ता खालका पश्चिमाहरूले बनाउने निला चलचित्र र नेपालमा पनि बन्न थाले, त्यस्ता चलचित्रसँग तुलना गर्न थाले क्या मान्छेले। त्यस्ता कुराको विकृतिको भण्डार त्यहाँ छ। यता प्रश्न उठाउँछौँ, धर्ममाथि नै प्रश्न उठ्न थालिसक्यो क्या।
त्यो त पक्कै पनि, किनकि जसले योगको बारेमा बुझ्या हुँदैन, तन्त्रको बारेमा बुझेको हुँदैन, साधनाको बारेमा बुझेको हुँदैन, त्यसलाई पूर्ण रूपमा नग्नता लगाइन्छ। र हाम्रो केही मन्दिरहरूमा हिन्दूका लागि मात्र प्रवेश जुन लेखेको छ, मलाई यो महत्त्वपूर्ण मन्दिरमा चाहिँ यो गर्नु ठिक लाग्छ। किनभने नि हुन त यो बायसनेस हुनसक्छ, किनभने हिन्दूका लागि मात्र नभनेर यो चाहिँ वास्तवमा ओमकार परिवारका लागि मात्र अथवा वैदिक सनातनका लागि मात्र भनेर गर्नुपर्छ। किनकि हाम्रा मठ मन्दिरमा के भइदियो भनेदेखि यिनीहरूले साधनाका कुरा नै नबुझिकन नग्नता देख्थे। पहिला त मैले अहिले पनि भनेको थिएँ, योनि शब्दले के बुझाउँछ त भन्दाखेरिमा समुद्र भन्ने बुझाउँछ, उर्वरता भन्ने बुझाउँछ, ज्ञान भन्ने बुझाउँछ, कारण भन्ने बुझाउँछ। त्यो नग्नता जुन देखेको छ नि, यिनीहरूले एउटा कुरा राम्रोसँग के विचार गरे हुन्थ्यो भने त्यो नग्न फोटोभन्दा तल एउटा देवता राखेको हुन्छ। त्यो देवताले त्यो फोटोमा अथवा त्यहाँ साधना गरे बापत के प्राप्त हुन्छ भन्ने कुरा बुझ्या हुन्छ। यस्ता मन्दिरहरू जुन छन् त्यसमा के हुन्छ भने क्षेत्रपाललाई दर्शन नगरिकन, द्वारपाललाई दर्शन नगरिकन मूल देवतालाई भेट्न जान हुँदैन। अहिले हामी पशुपतिमा यति धेरै माला जप्छौँ, शक्तिपीठहरूमा यति धेरै साधना गर्छौँ, हामीमा केही शक्ति किन आउँदैन भनेदेखि पूजा गर्ने विधि पनि थाहा छैन, त्यहाँ के पूजा गर्ने भन्ने ज्ञान पनि थाहा छैन। त्यो कसले बताउँछ त? ती टुँडालहरूले बताउँछ।
भने विज्ञानसँग जोडिएको छ यो?
यो त साधनासँग जोडिएको छ अथवा अहिलेको भाषामा विज्ञानसँग जोडिएको छ। विज्ञानसँग भनेको के भने जीवन, यसले के बताउँछ भने त्यो मन्दिरमा साधना गरे बापत मैले के पाउँछु भन्ने कुरा त्यसले बताएको हुन्छ।
कसरी विज्ञानसँग जोडियो त यो?
जस्तै
कहिलेदेखि सुरु भयो मन्दिरमा यस्ता टुँडालहरू राख्न?
जब तन्त्रको प्रभाव बढ्दै गयो अथवा जहाँ ऊर्जाशील मूर्तिहरू देखिए ती ऊर्जाशील मूर्तिहरूको बोध गराउनका लागि यस्तो गरियो। सामान्य मूर्तिमा यस्तो गर्नु पर्दैन, यस्ता बिम्बहरू राखिँदैन सामान्य मन्दिरमा। जस्तै पशुपतिमा हेर्नुहोस्, जस्तै गुहे के अरे अन्य विभिन्न तीर्थस्थलहरू जो एकदमै ऊर्जाशील मूर्तिहरू छन्, भीमेश्वरमै हेर्नुहोस्, त्यहाँ चाहिँ यस्ता मूर्ति, यस्ता टुँडालहरू राखिन्छ।
त्यहाँ जरुरी छैन।
त्यसले के बताउँछ भने यो मन्दिर साधारण मन्दिर होइन है,
ए, यस्ता टुँडालहरू राखिएका मन्दिरहरू असाधारण हुन्।
साधारण मन्दिर असाधारण हुन्।
जस्तै बसन्तपुरमा पनि छ यस्ता, त्यो काल भैरवको मन्दिर छ।
नेपालका हो, नेपालका प्राचीन र तन्त्र प्रयोग भएका मन्दिरहरू, ऊर्जाशील मन्दिरहरू, साधनाका लागि उच्च कोटिका मन्दिरहरू। जस्तै अहिले मैले जुन दर्शन विधि भने नि, दर्शन विधि यस्ता मन्दिरहरूमा दर्शन विधि जानेन भने जतिसुकै पूजाआजा गरोस् त्यहाँबाट केही पनि लाभ हुँदैन।
अब यो त अलिकति हाम्रो धर्ममाथि, हाम्रो परम्परामाथि, हाम्रो संस्कृतिमाथि चौतर्फी हमला भइरहेको बेला अहिले तपाईँले यति कुरा भन्ने पनि कम्तीमा हामीलाई शीतलता प्रदान भयो, राहत प्रदान भयो। किनभने हाम्रो परम्परा, हाम्रो संस्कृति र हाम्रा मठ मन्दिरमाथि प्रश्न उठाउनेहरूमाथि त गतिलो जवाफ आयो। अब शिवलिङ्गको बारेमा पनि तपाईँले भनिदिनु भयो। त्यो ज्योतिर्लिङ्ग भन्ने कुरा चाहिँ जब एउटा लिङ्ग उत्पन्न भयो, सारा पृथ्वी छोप्न थाल्यो र महादेवको त्यो लिङ्ग ज्योतिर्लिङ्गमा परिणत भयो अनि ब्रह्मा विष्णुले चाहिँ अँगालो हालेपछि त्यो चाहिँ साम्य भयो भन्ने हामीले स्वस्थानीमा पढेको मलाई अहिले पनि याद छ। त्यो ज्योतिर्लिङ्ग र महाज्योतिर्लिङ्गको अर्थ चाहिँ के छ यो पनि जानौँ न।
अझ यसमा एउटा अर्को कुरा पनि जोडौँ। नेपालमा 64 शिवलिङ्ग छ।
हो, त्यो पनि
64 शिवलिङ्ग के, भारतको 12 ज्योतिर्लिङ्ग के, नेपालको महाज्योतिर्लिङ्ग पशुपति भनेको के? अब पहिला मैले भन्दा एउटा कुरा छुट्याएको छु, शिवलिङ्गलाई अङ्गको रूपमा जुन व्याख्या गरिरहेको थिएँ नि, नेपालमा मुखलिङ्ग छ। मुखलिङ्ग भनेको के हो भने महादेव भागमा चारवटा मुख राखिन्छ, एउटा ईशान मुख भनेर माथि राखिन्छ। यदि प्रजनन अङ्ग हुने हो भने पुरुषको प्रजनन अङ्गमा 5वटा टाउका छन् त, यसैबाट पनि बुझिन्छ। अब कुरा रह्यो 64 शिवलिङ्ग भनेको के भन्दा नेपालमा कुशेश्वर भीमेश्वरबाट सुरुवात भएर त्यो पछि काभ्रे जिल्लामा, सिन्धुपाल्चोक जिल्लामा कफेश्वर पर्छ, स्फटिकेश्वर पर्छ, काभ्रे जिल्लामा धेरै नै पर्छन्, भक्तपुर, काठमाडौँ, मकवानपुर, नुवाकोट र धादिङसम्म यो भागमा 64 शिवलिङ्ग छन्। र यसले के बुझाउँछ, मलाई के लाग्छ भने मेरो सौभाग्य भनौँ, नरनारायण बाबाले भनेर मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यले 64 शिवलिङ्गको एउटा खोज गर्नुभएको थियो। त्यति बेला उहाँ 88 वर्षको हुनुहुन्थ्यो, त्यो किताब कम्प्लिट गर्दा 90 वर्षको हुनुहुन्थ्यो। र उहाँले मलाई चाहिँ यो बारेमा केही गर है तैँले भनेर भन्नुभएको थियो। त्यो भएर मैले टुडालको बारेमा धेरै नभने, किनकि मेरै किताबमा आउँदैछौँ हो।
त्यो हामी अर्को सन्दर्भमा कुरा गरौँला, व्यापक कुरा त्यति बेला गरौँला।
र अब यो 64 शिवलिङ्ग के छ भने पशुपतिनाथलाई केन्द्रबिन्दु बनाएर वरिपरि शिवालयको स्थापना गरियो। र त्यसमा के एउटा कथा जोडिन्छ भने जब विरूपाक्षले मातृगमन गर्यो त्यो पापले ऊ कुरूप भयो। विरूपाक्ष रूप नै एकदमै बर्बाद भएको मान्छे विशेष। अब त्यसलाई मुक्त गराउनका लागि नेम मुनिले 64 शिवलिङ्गको दर्शन गराइदिए। मलाई के लाग्छ भने त्यति बेलाको राजाले जसरी काठमाडौँ उपत्यकाको चार दिशामा चार के अरे बराह राखेर हुन्छ कि गणेश राखेर हुन्छ कि नारायण राखेर हुन्छ कि, यसरी चारवटा जुन राखेर व्यवस्थापन गरे, यसलाई वास्तुले बाँधे, तन्त्रले बाँधे, भनौँ एउटा संस्कृतिले बाँधे, अथवा भनौँ यसलाई एउटा ऊर्जाले बाँधे, त्यसरी नै नेपालको कुनै कालखण्डमा यही सीमाभित्र नेपालको भूगोल थियो। त्यो भूगोललाई सुरक्षित गर्नका लागि उसले कल्पना के गरिदियो भने महादेवले सतीदेवी बोके र सतीदेवीको अङ्गपतन भयो, त्यहाँ चाहिँ ज्योतिर्लिङ्ग एउटा उत्पन्न भयो ऋषिमुनिहरूले तपस्या गरे र त्यो चाहिँ के भयो भने 64 शिवलिङ्ग मध्येको एउटा शिवलिङ्ग, अथवा साधारण भाषामा भन्दा यति भूगोलमा फैलिएको भूभागमा सतीदेवीको अङ्ग जहाँ जहाँ पतन भयो त्यहाँ त्यहाँ ऋषिमुनिहरूले पूजापाठ गरे र त्यो अलौकिक शिवलिङ्ग भयो, त्यसलाई 64 शिवलिङ्ग भनिन्छ। यिनीहरूको अधिकांशको अवस्था अहिले कन्दबिजोग छ। यहीँ पशुपति नजिकै पाशुपत क्षेत्रमा नै 7वटा शिवलिङ्ग छन्, 64 शिवलिङ्गमध्येका 7वटा शिवलिङ्ग छन्। तिनीहरूकै अवस्था जस्तै पशुपति क्षेत्र विकासको आँखा कता गएको छ कुनी, ध्यान कता गएको छ कुनी, अथवा कर्म कता गएको छ कुनी, कर्तव्यको कता गएको छ कुनी, त्यहाँ चाहिँ के अरे कैलाशको डाँडोमा जुन शिवलिङ्ग छ पर्वतेश्वर शिवलिङ्ग, त्यो काटेर ध्वस्त भएर गएको छ, तिनीहरूको आँखा पुगेको छैन है। अब किराँतेश्वरको हालत त बरु अलिकति राम्रो छ, जलेश्वर कहाँ छ अहिले हामीलाई थाहा छैन। गुहेश्वरी अगाडिपट्टि पिपलको रुख नजिकै थियो भन्ने किंवदन्ती मात्रै हो, जलेश्वर थाहा नै छैन। भस्मेश्वरको अवस्था त्यही आडमा रहेको मान्छेले कमै चिन्छन्। अब यस्तो अवस्था छ। यिनीहरू के हुन् भने सतीदेवीको अङ्गपतन भएर स्थापना जुन 64वटा शिवलिङ्ग भए यो त्यो हो। अब अर्को ज्योति स्वरूपमा जुन उत्पत्ति भए भारतमा 12वटा शिवलिङ्ग, त्यो ज्योतिर्लिङ्ग भयो। अब पशुपतिनाथ चाहिँ किन महाज्योतिर्लिङ्ग भयो भन्दाखेरिमा यसलाई महाज्योतिर्लिङ्ग 12 ज्योतिर्लिङ्ग भारतमा परे, 64 शिवलिङ्ग नेपालमा परे, अनि महाज्योतिर्लिङ्ग पशुपतिनाथमा पर्नुभयो।
पशुपतिनाथ भनेको महाज्योतिर्लिङ्ग,
यो पशुपतिनाथलाई महाज्योतिर्लिङ्ग किन भनियो भनेदेखि यो ज्योतिर्लिङ्ग चाहिँ इन्द्र, विष्णु र ब्रह्माद्वारा त्यो ज्योतिलाई नियन्त्रण गरेर र जुन संरचना राखे, यो तिनवटा देवताले स्थापना गरेको ज्योतिर्लिङ्ग अथवा शिवलिङ्ग दुनियाँमा कहीँ पनि पाइँदैन। यो कारणले गर्दा इन्डियनहरू आछन्, मोदी त्यत्तिकै गएका छन्। अब हाम्रो मूर्ख मण्डलीहरूलाई आवश्यक छैन, अझ अलिकति त्यो ऊर्जालाई घटाउनका लागि, बढाउने काम भन्दा नि घटाउनका लागि यहाँ त ताण्डव नृत्य गरिन्छ, सुनको जलहरी बनाइयो, योभन्दा नौटङ्की के हुन्छ यो? अब यसरी हामीले के गर्यौँ भने महाज्योतिर्लिङ्गको त महादुरुपयोग गऱ्यौँ। यो महाज्योतिर्लिङ्गलाई त वास्तवमा कोरोना जुन आयो नि, अहिले जुन आएको छ नि, नेपाल सरकारसँग सांस्कृतिक होस छ भने नेपाल सरकारसँग यो पूजा उपासना पद्धति जागोस् र जगाएर राष्ट्रको कल्याण गर्छौँ भन्ने चेतना छ भने पशुपतिनाथमा अनुष्ठान गर्न जरुरी छ। महाज्योतिर्लिङ्ग भनेको त यस्तो हो, यसलाई साधना सिद्ध गर्ने हो भने अथवा यसलाई राम्रोसँग अनुष्ठान गर्ने हो भने त यो त वैद्यनाथ हो। वैद्यनाथ भनेको के? महाडाक्टर। वैद्य भनेको डाक्टर, नाथ भनेको मालिक, सबभन्दा ठुलो डाक्टर। योभन्दा यो कसको ठुलो डाक्टर त भन्दा देवताहरूकै ठुलो डाक्टर, हाम्रो मान्छेको होइन। किनकि महादेव भनेको त के हो भने टाउको, छोराको टाउको काटेर हात्तीको टाउको जोड्ने, ससुराको टाउको काटेर बोकाको टाउको जोड्ने, यस्तो उपचार गर्ने देवतालाई हामीले के गर्यौँ भनेदेखि यो अस्तव्यस्त अवस्थामा छौँ। र यो ज्योतिर्लिङ्ग नेपालमा भएको कारणले गर्दा म ढुक्क के छु भने नेतृत्व योभन्दा बढी व्याख्या गर्नु पर्दैन, कस्तो अवस्थाको नेतृत्व छ। यस्तो नेतृत्व हुँदा पनि नेपाल रहिरहेको छ, यो पशुपतिनाथको कृपा
ज्योतिर्लिङ्ग महाज्योतिर्लिङ्गले बचाएको देश हो भनेर भन्नु पर्यो।
हो। हो,
धेरै कुरा थाहा भयो, यो ज्योतिर्लिङ्ग, महाज्योतिर्लिङ्ग, 64 शिवलिङ्ग, 12 लिङ्ग, यो सबै कुरा थाहा भयो। विकृत विसङ्गति किन आरोप लगाइएको थियो यो पनि थाहा भयो। अब साउन महिनामा महादेवको पूजा गर्नु किन पर्ने त्यो पनि तपाईँले भनिसक्नुभयो। यो शिवलिङ्ग र महादेवको पूजामा साउनमा गर्ने पूजा चाहिँ कसको हो खासमा?
यस्तो छ, खास गरेर हामी झुकिएको एउटा कुरा छ, त्यो चाहिँ लिङ्ग पुराणले पनि, शिव पुराणले पनि र स्कन्द पुराणले पनि राम्रोसँग व्याख्या गरिदिएको छ। किनकि अहिले मैले जुन किताब निकाल्दैछु 64 शिवलिङ्ग के अरे शिवलिङ्गभित्रको विज्ञान भनेर, त्यसको लागि त मैले त बिना प्रमाण त बोल्न भएन, हाम्रो समाज त यही हो। पहिलो कुरा चाहिँ के हो भने जब ब्रह्मा र विष्णुले एउटा पहिलो मूर्तिको जुन दर्शन गरे, त्यो पहिलो मूर्ति भनेको शिवलिङ्गको मूर्ति हो। र अर्को कुरा चाहिँ शिवलिङ्गको महादेवले पनि पूजा गरेका छन्। त्यति मात्र होइन, आपद पर्दा शिवलिङ्ग महादेवले बोकेर हिँडेका छन्, काँधमा बोकेर हिँडेका छन्। तपाईँ हामी कल्पना गर्नुहोस्, हाम्रो प्रजनन अङ्ग बोकेर हिँड्न मिल्छ? अब यो के अरे शिवलिङ्ग भनेको चाहिँ परमात्माको मूर्ति हो। त्यही शिवलिङ्गबाट तिनवटा देवताको सिर्जना भयो। कसको? ब्रह्माको, जो शिवलिङ्गको सबभन्दा तलको पाट हो, जो चार पाटे हुन्छ। अहिलेका शिवलिङ्गहरूबाट पूजा गर्दा फिटिक्कै शक्ति आउँदैन। किन? किनकि विधिसम्मत बनाए आउँदैन। हामीले त अग्ला शिवलिङ्ग बनाउनु परेको छ, यहाँ ऊर्जा वाला शिवलिङ्ग बनाउनु परेको छैन। अब बिचको भागबाट के को उत्पत्ति भयो त भन्दा विष्णुको, जो पालनकर्ता हो, जसलाई प्रकृति भाग भनिन्छ, र संहारकर्ता महादेवको उत्पत्ति भयो। यस कारणले गर्दा शिवलिङ्ग भनेको के हो भने लिङ्ग भनेको चिन्ह। जस्तै हामीले के गर्यौँ भने
भनेपछि शिवलिङ्गको पूजा भनेको महादेवको पूजा मात्रै होइन।
पूजा होइन, 100% होइन, महादेव पनि शिवलिङ्गको उपासक थिए। जस्तै हामी के गर्छौँ त भन्दाखेरिमा शिवालय जाने भन्छौँ, त्यहाँ अहिलेसम्म नेपालका जति पनि शिवालय छन् त्यहाँ काहीँ महादेवको मूर्ति राखेको देख्नु भएको छ? अहिलेसम्म जति पनि शिवालय छन् त्यहाँ त शिवलिङ्ग राखिएको छ, महादेव राखिएको छैन। यसैले बुझाउँछ शिवलिङ्ग भनेको अर्कै तत्त्व अथवा परमात्मा
भनेपछि शिवलिङ्ग भनेको ब्रह्मा विष्णु महेश्वर हो,
को सम्पूर्ण चराचर जगतको एउटा जुन स्वरूप हो।
स्वरूप हो,
र योसँग के छ भने शिवलिङ्गसँग कुनै देवी देवताको मूर्तिले म्याच खान्छ। जस्तै तपाईँले देख्नुभयो भने महादेवको मूर्ति त के गर्छ, मान्छेसँग संयोग मिल्छ त्यसको। जस्तै गणेश भन्नुभयो भने हात्तीसँग मिल्छ होइन त? तर महादेव भनेपछि के अरे शिवलिङ्गसँग त कुनै पनि देवी देवताको स्वरूप मिल्दैन।
स्वरूप मिल्दैन।
किन मिल्दैन भने परमात्मा एउटाको मात्रै स्वरूप हो होइन, सबैको स्वरूपको आकार बिम्ब हो। यो कारणले गर्दा मिल्दैन। यो कारणले गर्दाखेरिमा त्यहाँबाट
अब साउनमा पूजा गर्ने महादेवको कि शिवलिङ्गको त?
खास गरेर मुख्य यी दुइटैको गर्ने हो, मेन शिवजीको हो र साथमा महादेवको पनि पूजा किन गर्छौँ भने अहिले पनि हाम्रो गाउँघरमा चलन के छ भनेदेखि बाउको बुवाको देहान्त पछाडि परिवारमा सबभन्दा ठुलो भूमिका कसको हुन्छ भने जेठो छोराको हुन्छ। उत्पत्ति सृष्टिक्रम पनि उत्पत्ति कसरी भयो भने सबभन्दा पहिला उत्पत्ति कसको भने महादेवको। यिनी किन महादेव भयो भने सबभन्दा पहिला उत्पत्ति भए र महा भनेको ठुलो, देवता, देव भने देवता भइहाल्यो। यिनी देवता मध्येका सबभन्दा ठुला देवता हुन्। किन यिनीमा शिवलिङ्गबाट प्राप्त सबभन्दा पहिला उत्पत्ति भए र सबभन्दा धेरै शक्ति भएका पनि यिनै भए। यिनी पनि त ध्यान गर्छन् नि। महादेव पनि हिमालयमा ध्यान गरे देखिन्छ, हामीले सुनिन्छ, उनी ध्यान आपद पर्दा ध्यान गरेर
अब महादेव भन्दा ठुलो शिवलिङ्ग हो,
उत्पत्ति नै त्यही हो भने त त्योभन्दा ठुलो त अरू के हुन्छ र। जस्तै एउटा म त्यसलाई बुझाउन खोज्दैछु, हामीले विष्णुलाई क्षीरसागरमा नागमाथि सुतेको देख्छौँ होइन? ब्रह्माजी कमलको फुलमाथि बसेर कसैको ध्यान गरिराखेका छन्, क्षीरसागरमा बसेर विष्णु कसैको ध्यान गरिराखेका छन्, महादेव बाघको छाला ओछ्याएर अनि त्यस पछाडि नागको माला लगाएर अनि त्यसपछि कमण्डलु लिएर आडमा राखेर भस्म दलेर ध्यानमा बसेका छन्।
भस्म दलेर
उनी आफै नै परमात्मा भने ध्यान कसको गरेका छन्? विष्णु आफै देवता हुन्, साक्षात् परमात्मा हुन् भने ध्यान कसको गरेका छन्? ब्रह्माजी आफै सम्पूर्ण कुरा हो भने ध्यान कसको गरेका छन्? यो कुराले बुझाउँदैन यी तिनवटा बाहेक कुनै तत्त्व छ भनेर, यसैले सजिलै बुझाउँदैन।
सबैभन्दा ठुलो शिवलिङ्ग हो।
शिवलिङ्ग हो। हामीले यसलाई के बनाइदेऊ त भन्दा जस्तै अङ्ग्रेजीमा लुक भने हेर्नु होला, नेपालीमा लुक भन्यो भने लुक्नु होला। अब हामी त के भयो भने लिङ्ग भन्ने बित्तिकै खालि प्रजनन अङ्ग सम्झ्यौँ।
गलत अर्थ। भने साउनमा पूजा चाहिँ महादेव र शिवलिङ्ग दुवैको हुन्छ।
यो मेन शिवलिङ्गको पूजा गरिन्छ। अहिलेसम्म नेपालका जस्तै कुशेश्वरकोमा जानुभयो भने महादेव पाउनुहुन्छ र त्यहाँ त शिवलिङ्ग छ नि। पशुपतिमा आउनुहुन्छ महादेव पाउनुहुन्छ र शिवलिङ्ग छ नि। कोटेश्वर जानुहुन्छ त्यहाँ तपाईँले महादेव पाउनुहुन्न, त्यहाँ शिवलिङ्ग पाउनुहुन्छ। सन्तानेश्वर जानुहुन्छ त्यहाँ तपाईँले महादेव पाउनुहुन्न, शिवलिङ्ग पाउनुहुन्छ। तर नाम चाहिँ कसको? हाम्रो समस्या के भयो भने त्यो फलानुको छोरो भनेर जुन नाम रह्यो नि, त्यो शिवलिङ्गको छोरो भएको कारणले गर्दा यो महादेवलाई नै के भनियो भने शिवलिङ्गको रूपमा पूजाआजा गरियो। वास्तवमा महादेवले नै शिवलिङ्ग पूजा गरेको स्कन्द पुराणमा धेरै होइन 8-9 वटाभन्दा बढी प्रमाण छन्।
अब यो कुरा त धेरै कुरा आज क्लियर भयो, यसको अर्थ लगाइदिनु भयो। अब साउन महिनामा महिलाहरूले पूजा गर्छन् महादेवको, पुरुषहरूले पनि गर्छन्, प्राय महिलाहरूले गरेको देखिन्छ शिवलिङ्गको महादेवको। यो गर्दा चाहिँ के फल पाइन्छ?
पहिला कुरा त गृहिणी नभइकन गृह नै हुँदैन भनेको कुरा के हो भनेदेखि पुरुष जतिसुकै बाठो होस्, जतिसुकै चलाक होस्, जतिसुकै सक्षम होस्, महिलाले घर धान्दिनन् भने, महिलाले साथ दिनन् भनेदेखि त्यसले कहिले पनि घर चलाउन सक्दैन। त्यो जोगी हुन्छ, त्यो आश्रम हुन्छ। आश्रमलाई घर किन भनिँदैन भने त्यहाँ गृहलक्ष्मी छैनन्, त्यो कारणले गर्दा। र हाम्रा ज्ञानका स्रोत सरस्वती, पैसाको स्रोत लक्ष्मी अथवा शक्तिको स्रोत काली। जब शक्ति चाहिन्छ तिनीहरू कहिले पनि ब्रह्माको विष्णुको पूजा गरेर देख्नुहुन्न, खालि देवीको पूजा गरेर देख्नुहुन्छ। यो शक्तिको पनि, लक्ष्मीको पनि, ज्ञानको पनि, अथवा व्यावहारिक कला होस्, आर्थिक कला होस्, सामाजिक कला भएको श्रीमती परिनन् भने पैसाले केही पनि गर्दैन। यो कारणले गर्दा महिलालाई बढी ऊर्जा चाहिन्छ। अथवा महिला एउटा मलाई चाहिँ के लाग्छ भने समाज बिगार्नु छ भने महिलालाई बिगार्दै पुग्छ। पुरुष बिग्रियो भने ऊ मात्रै बिग्रिन्छ, त्यसले धेरै ठुलो तहस नहस परिवारसम्म बिगार्ला, त्योभन्दा ठुलो तहस नहस गर्दैन। महिला बिग्रियो भने एज ए होल सम्पूर्ण संरचना बिगारिदिन सक्छ। यो कारणले गर्दाखेरिमा महिलाहरूलाई बढी साधनामय बनाइदिए। तर कस्तो साधनामय बनाइदिए भनेदेखि बिहान बेलुकाको पूजामा चाहिँ पुरुषले घन्टी बजाइदियो हुने, शङ्ख बजाइदियो हुने, त्यो पूजापाठका सामग्रीहरू चाहिँ सबै महिलाले तयार गरिदिनु पर्ने। जब यो शिवरात्रि आउँछ, साउन आउँछ, तीज आउँछ, अनि महिलालाई चाहिँ पशुपतितिर धकल लहर दिने, घरमा पूजाआजा कम गर्न दिने, यो चाहिँ गलत परम्परा भएको कारणले गर्दा एकदमै
यो त एउटा देखासिकी जस्तो हुन थाल्यो के। साउन लाग्यो र सोमबार आयो भने त भित्र आस्था छ कि छैन थाहा छैन, तर शिवालयमा गयो भने त्यो फल प्राप्त भइहाल्छ भन्ने एउटा धारणा बस्यो।
हो। हजुर हो। अब हेर्नुहोस्, एउटा चाहिँ के छ भने शिवालयको जुन पूजा छ, वास्तवमा एउटा चाहिँ एउटा दुईटा कुरा चाहिँ हामी गल्ती गरिराखेका छौँ। मलाई मेरा गुरुदेवले के भनिसिन्थ्यो भने साउनमा गाईको दुध, त्यहाँ त गाईको दुध चढाउने हो, गाईको दुध स्वास्थ्यको लागि त्यति धेरै लाभदायक हुँदैन र त्यो बेलाको दुध जुन ढुङ्गामा अथवा जुन मूर्तिमा चढाइन्छ त्यसले चाहिँ मूर्तिलाई ऊर्जाशील हुनको लागि सहयोग गर्छ। यो कारणले गर्दाखेरिमा साउनमा नै दुध धेरै चढाउनुको कारण चाहिँ यो हो भनेर गुरुदेवले भनिसिन्थ्यो। अर्को चाहिँ बेलपत्र त औषधि हो नि, दत्युन अथवा अपमार्ग भन्छ, त्यो महिलाहरूले तिजमा टोकेर फाल्छन्, वास्तवमा त्यो त दाँत माझ्ने कुरा हो। त्यो अपमार्गको दाना त तपाईँको ब्रेनको लागि सबभन्दा ठुलो औषधि हो। भनेको शिवालयमा जे जे चढाउनुहुन्छ सबै औषधि हो, त्यो मात्रा कति खाने भन्ने चाहिँ हामीमा भर पर्छ। यो कारणले गर्दाखेरिमा महिलाहरूलाई समस्या के भइदियो, हाम्रो नेपालीको अधिकांश पूजापाठ गर्ने चलन कस्तो हुन्छ भने गेटमा चप्पल हराउने डर हुन्छ, हामीलाई त्यो भित्र गएको छ चप्पलतिर ध्यान हुन्छ, अर्कोतिर चाहिँ त्यसलाई उछिनेर जाने ध्यान हुन्छ, अर्को मन्दिरमै जानुपर्ने अर्को देखासिकीको परम्परा बढी भइदियो। त्यो कारणले गर्दाखेरिमा साउनमा तपाईँले जहिले अनुकूल हुन्छ तहिले गएर पूजाआजा गर्नुहोस्। अब सोमबारै जानुभयो भने भ्याउनु भयो भने एकदमै राम्रो, तर मन्त्रीको ज्याग लाएर, सचिवको ज्याग लाएर अथवा पशुपति क्षेत्र विकास कोषको कर्मचारीको कुनैको सहयोग लिएर यो पूजा गर्नु र नगर्नुमा तुक हुँदैन। किनकि अन्तर्यामी भनेर हामी भगवान्लाई भन्छौँ, भगवान्लाई थाहा छैन र कतिजनालाई ढाँटेर आयो भनेर
पवित्र मनले जसरी गरे पनि हुन्छ
जसरी गरे नि हुन्छ। तर कुरा के भनेदेखि सक्नुहुन्छ बेलपत्र चढाउनुहोस्, दुध चढाउनुहोस्, अपमार्ग चढाउनुहोस्, यो चढाएर चन्दन चढाउनुहोस्, यो चढाएर गर्नुहोस्। सक्नुहुन्न लाइन बसेर क्रमबद्ध रूपमा गर्नुहोस्, बरु बाहिरबाट दर्शन गर्नुहोस्। पशुपतिको गजुर जहाँबाट देख्नुहुन्छ त्यहाँबाट दर्शन गरे हुन्छ, त्यसरी मारामार गरेर ज्यान फाल्नु पर्दैन, किनकि अन्तर्यामी देवतालाई थाहा छ आउन नसकेको कारण। ओछिनबाटै परिकल्पना गर्नुहोस्, नेपालका 64 शिवलिङ्ग घुमेको परिकल्पना गर्नुहोस्, भारतका 12 ज्योतिर्लिङ्गको दर्शन गरेको परिकल्पना गर्नुहोस्, अथवा सबभन्दा राम्रो त आफ्नै देशको, आफ्नै घरको, आफ्नै आँगनको पशुपतिनाथको स्मरण गर्नुहोस्। बागमती पूर्वमा बगेकी छन्, आडमा गुहेश्वरी के अरे यतापट्टि गुहेश्वरी छन्, गुहेश्वरीको परिक्रमा गरेको अथवा पाशुपत क्षेत्र नै महत्त्वपूर्ण क्षेत्र हो। हामी के बुझेका छैनौँ भने क्षेत्र र धाम दुईटा छन् हामी कहाँ। धाम भनेको सानो ठाउँ हुन्छ, क्षेत्र भनेको समग्र हुन्छ।
समग्र।
जस्तै कैलाश क्षेत्र हो, पाशुपत क्षेत्र हो, धाम होइन। हामी धामको दर्शन गर्न इन्डिया दौडिरहेका छौँ, हामीसँग क्षेत्र छ, क्षेत्रको महत्त्व बुझेका छैनौँ। तपाईँ चाबेलसम्म आए हुन्छ, अथवा तपाईँ के अरे गौरीघाट नपुग्दै यता एयरपोर्टबाटै दर्शन गरे पनि हुन्छ। यो क्षेत्र हो, यहाँको जहाँ जुन भूमिमा टेके पनि हुन्छ। तपाईँले चन्दन लाउनु पर्दैन, तपाईँले त्यो पाशुपत क्षेत्रको जुनसुकै माटोको टिको लगाए हुन्छ, भोलेनाथलाई सम्झे हुन्छ। होडबाजी गरेर धकलेर ज्याग लाएर पशुपति जाने काम नगर्नु।
अब म अन्तिममा तपाईँसँग धेरै कुरा गर्न मन थियो, तर यी समयले साथ दिएन, अन्धकार भइसक्यो। यो साउन महिनामा तपाईँले भनिदिइहाल्नुभयो देखासेखी गरेर पूजाआजा गरिरहेको छु, घचटा घचट गरिरहेको छु, सोर्स फोर्स लगाइरहेको छु। अझ अर्को डरलाग्दो कुरा चाहिँ देखासेखीमा माछा मासु खानै बन्द गर्छौँ। साउनको 1 गते लाग्यो भने ए साउन चलेको छ म त माछा मासु खाँदैन चल्दैन भन्छौँ। भदौ लागेपछि फेरि त्यो पहिला जति खाएको छैनौँ त्यो हसुर्न सुरु गरिहाल्छौँ। यो माछा मासु नखानुसँग चाहिँ के छ साउनको महत्त्व?
सबभन्दा ठुलो कुरो चाहिँ साधनाका लागि शारीरिक शुद्धि मात्रै होइन, मानसिक शुद्धि नै हुन जरुरी छ। जस्तै त्यो कोदो हो, त्यसलाई ढिँडो बनाएर खानुहोस्, तपाईँको खुट्टा ठिक, दिमाग ठिक। त्यसैलाई तरल पदार्थ बनाएर खानुहोस्, तपाईँको कुनै पनि कामहरू ठिक हुँदैन। यो कारणले गर्दाखेरिमा हामीले माछा मासु, लसुन प्याज यिनीहरू साधनाका लागि सकेसम्म छोड्नुहोस्, सक्नुहुन्न सधैँभरिलाई।
सधैँभरिलाई
यदि सक्नुहुन्न, लसुन प्याज त औषधि, लसुन त विशेष औषधिजन्य गुण पनि हुन्छ, यो कारणले गर्दाखेरिमा सक्नुहुन्न, बरु लसुनलाई केही समस्या भएन। तर माछा मासु खाउन्जेल चाहिँ कुरा के हो भने हामी चाहिँ मोटाउनका लागि पनि, स्वस्थ हुनका लागि पनि माछा मासु नै खानुपर्छ। ए बाबा, इन्डियन माडवारीहरू त माछा मासु त जीवनभर खाँदैनन् त, अथवा मैले पनि माछा मासु खाएको छैन त म त तगडै छु जस्तो लाग्छ अहिलेसम्म। हाम्रा ऋषिमुनिहरू हजारौँ वर्ष बाँचे माछा मासु नखाइकन। हामी पौष्टिक खानेकुरा खाने प्रयास गरौँ, केमिकल रहित खानेकुरा खाने काम गरौँ,
देखासेखीमा 1 महिना बार्ने काम नगर्नु, सकिन्छ सधैँ बारौँ।
त्यो त अर्थै हुँदैन हो। त्यो त साधनाका लागि पनि, तपाईँको स्वास्थ्यका लागि पनि, साधनाका लागि पनि, हाम्रो संस्कारका लागि पनि माछा मासु छोड्नु जस्तो राम्रो त अरू हुँदै हुँदैन।
हस् गुरुदेव, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, धेरै महत्त्वपूर्ण, अत्यन्त मात्रै होइन धेरै महत्त्वपूर्ण भनाइ आज तपाईँ मार्फत आम दर्शकसँग पुर्याउन सफल भइयो। समयले साथ दिएन, फेरि अर्को बसाइमा कुनै बसाइमा तपाईँसँग महत्त्वपूर्ण कुरा गर्ने समय पाउनेछु भन्ने आशासहित समय र संवादका लागि बिदा माग्छु। समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद।
हस्, हामी पाशुपत अथवा यो शैव क्षेत्रमा जन्मिएका छौँ र यो साउन महिना विशेष सोमबार पाशुपत क्षेत्रमा रहेर अथवा नेपालमा रहेर अथवा आर्यवर्तमा रहेर शिव सम्झन पाउनु अहोभाग्य हो। यो कारणले गर्दाखेरिमा यो अहोभाग्य राष्ट्रले पनि लियोस्, समाजले पनि लियोस्, संस्कृति जनताले पनि लियोस्, परिवारले पनि लियोस्, पुरुषले पनि लियोस्, महिलाले पनि लियोस् र हामी नेपाली जस्ता हौँ, हामी शिवको जस्तो मिलेको परिवारमा रम्न सकौँ। शिवले हामी सबैलाई त्यो आशीर्वाद दिउन्, त्यो ऊर्जा दिउन्, त्यो शक्ति दिउन्, त्यो सद्बुद्धि दिउन्। हस्, हजुर र हजुरको यो जुन युट्युब छ यसको सबै धन्यवादको पात्र हुनुहुन्छ। हजुरहरू सबैलाई नमः शिवाय र जसले हेरेर बस्नुभएको छ उहाँहरू सबैलाई नमः शिवाय भन्न चाहन्छु। धन्यवाद।
हस् हस्।